संयोगले मिलाएका दुई किनार। हेटौँडा बजारमाथि रहेको आकाश असार महिनाको सुरुवाती दिन धुम्मिएर कालो भएको हुनाले जुनसुकै क्षण मुसलधारे झरी हुने सक्ने देखिन्थ्यो। त्यही बस पार्कमा बस गुड्नै लाग्दा नियतिले सायद मीरको एक्लोपन बुझेरै 16 वर्षे ताजापन बोकेकी एक सुन्दरी युवती ढोकामा देखा परिन् र सुस्तरी बसभित्र छिरिन्। उनी सादगी भेषभूषामा सेतो सुरुवाल र राता बुट्टा भरिएको हलुका पहेँलो कुर्तामा सजिएकी थिइन्। शिरमा लरक्क लर्किएका चम्किला काला केशराशि ढाडमा यसरी लर्किन्थे र चम्किन्थे मानौ कुनै रेशमी लहर सुस्तरी लहरिँदैछ। कपालको त्यो गाढा र चिल्लो कालोपनले उनको पहेँलो पहिरनको चमकलाई अझ गाढा बनाइदिएको थियो। उनी आफ्नो सिट नम्बर खोज्दै बिस्तारै मीर भएकै ठाउँमा आइपुगिन्। उनको हरेक चालमा एउटा शान्त निश्चलता र सभ्यता झल्कन्थ्यो। चालकले ठिक त्यही बेला बसको गियर परिवर्तन गरे, जसले गर्दा इन्जिनको आवाज केही तेज सुनियो। उनले मीरको आँखामा आँखा जुधाएर अत्यन्तै मधुर र नम्र स्वरमा भनिन्, माफ गर्नुहोला, के म झ्यालपट्टिको सिटमा बस्न सक्छु? मीर आफ्नो घर गाउँ छोड्नु पर्दाको मानसिक तनावमा थियो। ती युवतीको त्यो मृदु र नम्र आवाजले मीरको मनमा रहेको उदासीको श्रृङ्खलालाई तोडिदियो। उनको मधुर प्रश्नले मीर वर्तमानमा फर्कियो। उसले आफ्नो मनको सोच केही क्षणका लागि बिर्सियो र एउटा सहज मुस्कानका साथ जवाफ दियो, अवश्य बस्नुहोस् न। उनको आगमनले मीरको एक्लो र उदास यस यात्रामा उसलाई एउटा सुन्दर साथ प्राप्त भयो। ती युवती, जसको नाम निलम थियो, उनले आफ्नो ब्यागलाई सिटमुनि व्यवस्थित गरिन् र एउटा डायरी निकालेर त्यसका पानाहरू पल्टाउन थालिन्। 20 मिनेटको यात्रापछि बस थाना भर्याङ नजिकै आइपुग्यो। त्यहाँ एउटा सुटकेस बोकेका यात्रुले हात हल्लाएर संकेत गरेपछि चालकले बस रोके। बस रोकिनासाथ ठिक पछाडि द्रुत गतिमा आइरहेको एउटा रातो मोटरसाइकलको कर्कश ब्रेकको आवाज सुनियो। त्यो आवाज यति चर्को थियो कि बसभित्रका सबै यात्रुहरू एक्कासी झस्किए। मोटरसाइकलबाट ओर्लिएका एकजना अधवैँसे प्रौढ पुरुष आक्रोशित हुँदै बसभित्र छिरे र सिटमा बसिरहेकी एक महिलालाई ठूलो स्वरले गाली गरे। अचानक बसभित्रको शान्ति अशान्तिमा बदलियो। ती पुरुषमा कुनै मानवीय संवेदना देखिएन। उसले ती महिलालाई बलपूर्वक जोडले हात समात्दै बाहिरतिर घिसार्न थाल्यो। महिलाले चिच्याएर प्रतिकार गर्न खोजिन्, म जान्नु, मलाई छोडिदिनुहोस्। तर उनको केही सिप लागेन। ती पुरुषले झन आक्रोशित भएर सबैका सामुन्ने उनलाई मुखमा जोडले थप्पड लगाउँदै शारीरिक दुर्व्यवहार गर्दै बसबाट तल झार्यो। कन्डक्टरले ती पुरुषलाई रोक्न खोज्दै प्रतिवाद गर्यो, तर त्यो पुरुषले कन्डक्टरलाई राता आँखा पल्टाएर भन्यो, तपाई चुप बस्नुहोस्, लोग्ने स्वास्नीको मामलामा तपाईलाई बोल्ने कुनै हक छैन। त्यो पुरुषको सामुन्ने उभिँदै कन्डक्टरले भन्यो, घरको मामला हो भने घरमै सल्ट्याउनुहोस्, यहाँ सार्वजनिक स्थलमा महिलामाथि हातपात गर्न पाइँदैन। मीर यो दृश्य देखेर दुखी र स्तब्ध बन्यो। भर्खरै परिवारको ममता सम्झिरहेको उसको मनमा समाजको यो हिंस्रक रूप देख्दा ऊ मूक दर्शक बनेर बस्न सकेन। अन्याय देख्दा चुपचाप बस्नु पनि अपराध नै हो भन्ने कुरा उसले बुझेको थियो। उसले तुरुन्तै आफ्नो खल्तीबाट मोबाइल निकाल्यो र बिना कुनै ढिलाइ प्रहरी कार्यालयको कन्ट्रोल रुम 100मा फोन गरेर घटनाको विस्तृत जानकारी गरायो। संयोगवश क्षेत्रीय प्रहरी कार्यालय घटनास्थलको नजिकै थियो। मीरले फोन गरेको 5 मिनेट पनि बित्न नपाउँदै प्रहरीहरू साइरन बजाउँदै घटनास्थलमा आइपुगे। प्रहरीहरूले ती उद्दण्ड प्रौढ पुरुषलाई तत्काल नियन्त्रणमा लिए। उनले जति नै अहंकार देखाए पनि कानूनका अगाडि उनको केही लागेन। पीडित महिलाको आँखामा भयका भावहरू छचल्किएका थिए। प्रहरीको आग्रहमा उनले पनि आफ्नो झोला उठाइन् र न्यायको खोजीमा त्यही जीपमा चढिन्। मीरले आज अन्याय सहनु अन्याय गर्नुभन्दा ठूलो अपराध हो भन्ने मर्मलाई सार्थक बनायो। बस बसामाडीमा रोकिएपछि मीर आफ्नो झोला काँधमा भिरेर बाहिर निस्कियो। बसभित्रको त्यो घटनापछि उसलाई खुल्ला हावाको महसुस गर्न मन थियो। बाहिर निस्किँदै गर्दा निलम आफ्नै पछाडि आइपुगेकी देखेर मीरले निकै शिष्टताका साथ भन्यो, चिया खानकै लागि ओर्लिनु भएको हो भने पर खाली र खुला ठाउँमा बसौँ कि? यहाँ पसलको अगाडि त निकै भिडभाड रहेछ। मीरको यो नम्र र सुझबुझपूर्ण प्रस्तावलाई निलमले स्वीकार गरिन्। उनीहरू चिया पसलबाट केही पर, जहाँबाट बस देखिन्थ्यो, घना रुखको छायामा रहेको काठको बेन्चमा उनीहरू बसे। मीरले झोलाबाट आमाले बनाएर पठाएको टिफिन निकाल्यो र 2 कप तातो चिया पनि मगायो। टिफिन बिर्को खोल्दै उसले निकै आत्मीय भावमा भन्यो, आमाले खाजाको लागि बनाइदिनु भएको थियो, सँगै खाउँ न है। खाँदा खाँदै गर्दा मीरले जिज्ञासा राख्यो, हामी एउटै बसमा छौं, तर परिचय नै भएन। मेरो नाम मीर हो, म मनहरीबाट आएको, तपाईँ नि? उनले मुस्कुराउँदै जवाफ दिइन्, मेरो नाम निलम हो, म त काठमाडौँबाटै आएकी हुँ। अनि मीरजी, तपाईँ के कति कामले काठमाडौँ जाँदै हुनुहुन्छ? मीरले आफ्नो परिचय दिँदै भन्यो, म पढ्नका लागि काठमाडौँ जाँदैछु। म मनहरीबाट एक दिन अगाडि नै हेटौँडा बजार आइसकेको थिएँ। कुनै पनि नयाँ र ठूलो कामको सुरुवात गर्दा आफ्नो कुलदेवता चुरियामाईको आशीर्वाद लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पारिवारिक मान्यता रहेको छ। त्यसैले हिजै चुरियामाईको दर्शन र पूजा आजा सकेर मात्र आज म यो बस चढेको हुँ। मेरो रुचिको विषय चाहिँ भौतिक शास्त्र र गणित हो। निलमले प्रशंसा गर्दै भनिन्, वाह, तपाईँको रुचिको विषय त भौतिक शास्त्र पो रहेछ। तपाईँले आफ्नो धर्म र परम्परालाई दिएको यो महत्व साँच्चै प्रशंसनीय छ। संस्कार र विश्वासले नै मानिसलाई जस्तो सुकै कठिन परिस्थितिमा पनि अडिग रहन सिकाउँछ। चियाको चुस्की लिँदै मीरले सोध्यो, तपाईँ नि निलमजी यहाँ के कामका लागि आउनुभएको थियो? निलमले भनिन्, मलाई समाजसेवा र मानव अधिकारको क्षेत्रमा काम गर्ने ठूलो इच्छा छ। यसपालि एसईई दिएपछि मकवानपुरका केही गरिब बस्तीहरूमा शैक्षिक सामग्री र लुगा वितरण गर्न साथीहरूसँग यता आएकी थिएँ। उनीहरू 2 दिन अगाडि नै फर्किसके, मलाई चाहिँ केही दिन अझै बस्न मन लागेर रोकिएकी थिएँ। आज घर फर्कन लागे कि बसमा तपाईँसँगै सिट परेछ। मीरले थप्दै भन्यो, मलाई सङ्गीतमा पनि रुचि छ, विशेष गरी गिटारमा धुन भर्न। गाउँका ससाना कार्यक्रमहरूमा अहिलेसम्म 8देखि 10 पटक गीत गाइसकेको छु। निलमले मीरको व्यक्तित्वलाई निहाल्दै भनिन्, सङ्गीतमा अभिरुचि हुने व्यक्तिको हृदय कोमल र न्यायप्रेमी हुन्छ। भर्खरै बसभित्र तपाईँले देखाउनु भएको न्यायको लागि गरिएको कामबाट म निकै प्रभावित भएँ। कुराकानी निकै आत्मीय हुँदै गएपछि निलमले मुस्कुराउँदै भनिन्, मीरजी, एउटा कुरा भनौँ? हामी दुवैको उमेर पनि उस्तै रहेछ, लक्ष्य र विचार पनि मिल्दाजुल्दा छन्। यो तपाईँ र जी भनिरहँदा कता कता अलि औपचारिक जस्तो महसुस भयो। अब हामी साथी भइसक्यौं, त्यसैले यो औपचारिकतालाई हटाएर अबदेखि तिमी नै भनौँ कि? यसो गर्दा मित्रता अझ सहज र आत्मीय होला जस्तो लाग्यो। मीरले मुस्कुराएर जवाफ दियो, साँच्चै भनौँ भने मलाई पनि त्यस्तै लागिरहेको थियो। अबदेखि हामी साथी भयौं। यसरी बसामाडीको छारीमा सेलरोटी र लड्डु खाँदै उनीहरूले मित्रताको सुरु गरे। बसामाडीको त्यो छोटो विश्रामपछि बस पुनः आफ्नो गन्तव्यतर्फ गुड्यो। बस अब महेन्द्र राजमार्गको सुन्दर खण्ड हुँदै मनहरीको जंगल र लोथरको पुल तरेर चितवनतर्फ अगाडि बढिरहँदा बाहिर जोडले पानी परिरहेको थियो। बाहिर हरियाली फाँट र ससाना बजारहरू देखिन्थे। लगभग 3 घण्टाको यात्रापछि बस चितवनको रामनगर बजारमा पुग्यो। कन्डक्टरले सूचना दियो, खाना खानको लागि यहाँ 1 घण्टा बस रोकिन्छ, सबैजना ओर्लिनुहोला। मीर अझै गहिरो निद्रामा झपझप्काइरहेका थियो। निलमले मीरको कानै नजिक पुगेर सुस्तरी मधुर स्वरमा सोधिन्, मीर, बाहिर निस्किने होइन? खाना खान बस रोकिसक्यो। मीर आँखा मिच्दै उठ्यो, तर उनलाई खाना खान खासै रुचि थिएन। उसले भन्यो, मलाई त भोक नै लागेको छैन निलम, तिमी जाऊ न, म यतै बस्छु। निलमले यो बाटो धेरै पटक ओहोर दोहोर गरिसकेकी थिइन्, त्यसैले उनलाई यहाँको खानपिनबारे राम्रो ज्ञान थियो। उनले मीरलाई सम्झाउँदै भनिन्, त्यसो नभन न, म तिमीलाई एकदमै सफा र ताजा खाना पाउने ठाउँमा लैजान्छु। मेरो पछि आऊ त, तिमीले यस्तो स्वाद अन्त कतै पाउँदैनौ। निलमको आत्मविश्वास र मिठो आग्रहका अगाडि मीरको खाना खान तयार भयो। बाहिर पानी एकनासले दर्किरहेको थियो, त्यसैले उनीहरू एउटै छाता ओढेर एक अर्काको सामिप्यतामा ओत लाग्दै अघि बढे। निलमले उनलाई राजमार्गको मुख्य भीडभाडबाट अलि भित्रपट्टि रहेको एउटा शान्त सफा होटलमा पुर्याइन्। त्यहाँको खानाको सुगन्धले नै भोक जगाउँथ्यो। जब टल्किने पित्तलको थालमा बास्नादार तातो बासमती चामलको भात, जिम्बुले झानिएको बाक्लो मासको दाल र स्थानीय जातको कुखुराको रसिलो झोल पस्कियो, मीरको हराएको भोक एकाएक पलाएर आयो। खानाको साथमा पस्किएको घरकै स्वाद दिने टिमुरको अचार र ताजा काँक्रोका चानाहरूले भोजनको आकर्षणलाई झनै लोभलाग्दो बनाएका थियो। खानाको पहिलो गाँस मुखमा हाल्ने बित्तिकै मीरले दङ्ग पर्दै भन्यो, ओहो निलम, तिमीले त साँच्चै सही ठाउँमा ल्यायौ। यस्तो ताजा र स्वादिलो खाना त राजमार्गमा पाइन्छ भनेर मैले सोचेकै थिइनँ। मेरो त निद्रा नै भाग्यो। निलमले मुस्कुराउँदै जवाफ दिइन्, मैले भनेकी थिएँ नि, राम्रो ठाउँ चिन्ने एउटा कला हुन्छ। अब यो लोकल घिउ थपेर खाऊ, अनि मात्र यात्राको असली मजा आउँछ। मृत्युलाई जितेको त्यो आलिङ्गन। रामनगरबाट छुट्टिएपछि बस मुगलिन हुँदै त्रिशुली नदीको तिरैतिर नागबेली बाटोमा अगाडि बढ्यो। भोजनपछि लामो यात्राको थकानले गर्दा बसका केही यात्रुहरू निद्रामा परेका थिए।
बाहिर भने मौसम झन्झन बिग्रिँदै थियो। मुगलिनको बजारलाई पछाडि छाड्दै बस अगाडि बढिरहेको थियो, तर यात्रामा कुनै उत्साह थिएन, बरु एउटा अनौठो डर र शून्यता हाबी थियो। झण्डै 4 दिनदेखि एकनासले ओहिरिएको झरी बल्ल थामिएको थियो, तर आकाश अझै पनि धमिलो र भारी देखिन्थ्यो। पानी रोकिँदा मनलाई थोरै शान्ति मिल्नुपर्ने हो, तर त्यहाँको दृश्य देख्दा यात्रुहरूको सातो उडिरहेको थियो। एउटा साँघुरो घुम्ती काट्दै गर्दा बसको गति एकाएक सुस्त भयो। सडकको छेउमा ठाडा काटिएका पहाडका भित्ताहरू गलेर थकित देखिन्थे। 4 दिनको अविरल वर्षाले ती पहाडका पत्र पत्रलाई यसरी गलाएको थियो कि लाग्थ्यो ती कुनै पनि क्षण सडकमा बजारिन सक्छन्। सडकको अवस्था झनै विभत्स थियो। ठाउँ ठाउँमा खसेको लेदो माटोले पिचलाई पुरै पुरेको थियो। बसका टायरहरू हिलोमा चिप्लिँदै र र्याँ र्याँ आवाज निकाल्दै घिस्रिरहेका थिए। अचानक माथिल्लो भिरालोबाट एउटा ठूलो आवाज आयो, गडगड गडगड। सबैको नजर झ्याल बाहिर पहाडतिर सोझियो। मानौ पहाडले आफ्नो अस्तित्व बिस्तारै गुमाउँदै थियो। विनाशको त्यो ताण्डव अझै रोकिएको थिएन। पहाडको कोखबाट रगत बगेझैँ रातो लेदो माटोसँगै भीमकाय ढुङ्गाहरू कुनै विनाशी दानवझैँ एकैसाथ तल खसिरहेका थिए। बसका यात्रुहरूका आँखामा त्रास झल्किन्थ्यो। कतिपयले त भगवान पुकार्दै आँखा चिम्लिए। प्रत्येक सेकेन्ड मृत्यु र जीवनको दोसाँधमा झैँ लाग्थ्यो। अगाडि बाटो अवरुद्ध थियो, पछाडि फर्कने गुन्जायस थिएन। केवल अगाडि खसिरहेका ती ढुङ्गाका पहाड र लेदो माटोको बीचबाट बसका चालकले स्टेरिङ घुमाइरहेका थिए, मानौ उनी कुनै भयानक युद्धको मैदानमा अन्तिम लडाईँ लडिरहेका हुन्। अविरल वर्षाका कारण पहाडी सडक निकै जोखिमपूर्ण बनेको थियो। ठिक त्यही बेला अचानक पहाडको सिरैदेखि ड्याम ड्याम गर्दै डरलाग्दो आवाजका साथ ढुङ्गाहरू सडकमा बजारिन थाले। ढुङ्गा खसेको त्यो वेग र शक्तिले जमिन यसरी थर्कियो कि प्रकृतिको त्यो उग्र रूप देखेर बसभित्रका यात्रुहरू निकै भयभीत देखिए। सडकमा खसिरहेको पहिरो र ढुङ्गाहरू देख्ने बित्तिकै चालकले आफ्नो संयम गुमाएनन्। उनले टाढैबाट खतराको अनुमान गरी बसलाई तुरुन्तै भित्तापट्टिको एउटा सुरक्षित ठाउँमा रोके। केही बेरमै बसको अगाडिपट्टिको बाटो पहिरोले पूर्ण रूपमा थुनियो। बसभित्रै बसिराख्दा झन ठूलो खतरा हुन सक्छ। चालकको यो चेतावनी सुन्ने बित्तिकै यात्रुहरू सुरक्षित ठाउँ खोज्दै बाहिर निस्किए। बाहिर मुसलधारे वर्षा भइरहेको थियो। लेदो हिलोले पुरै सडक अत्यन्तै चिप्लो बनेको थियो। बस रोकिएपछि निलम पनि हतार हतार बाहिर निस्किन्। बाहिरको भयावह दृश्य देखेर उनी केही बेर स्तब्ध भइन्। उनको ध्यान एकातिर थुनिएको बाटो र धुम्मिएको अन्ध्यारो आकाशमा थियो भने अर्कोतिर तल गर्जँदै उर्लिरहेको त्रिशुली नदीमा। सडक पुरै पहिरो, लेदो माटो र ससाना ढुङ्गाहरूले छोपिएकाले बाटोको वास्तविक अवस्था ठम्याउनै कठिन थियो। वर्षाका कारण सडकको छेउतिरको भाग भित्रभित्रै पानीले काटेर खोक्रो भइसकेको थियो। माथिबाट बगेर आएको हिलोले गर्दा सडक कहाँ सकिन्छ र भिर कहाँबाट सुरु हुन्छ भन्ने छुट्याउनै मुस्किल परिरहेको थियो। मीर र निलम एकअर्काको हात समातेर बिस्तारै अगाडि बढ्दै थिए। तर अचानक एउटा भयानक मोड आयो। निलमको खुट्टा सडकको कमजोर किनारामा पर्नु र मीरको हातबाट उनको हात फुत्किनु एकैसाथ भयो। सडकको त्यो खोक्रो भाग भत्किँदा निलम अकस्मात सडकभन्दा करिब 10 फिट मुनि खसिन्। निलमलाई त्यसरी खसेको देखेपछि मीरले एक पल पनि नसोची उनलाई बचाउन तल झर्ने निर्णय गर्यो। त्यहाँको जमिन यति कमजोर र जोखिमपूर्ण थियो कि साधारण मानिसले पाइला टेक्न पनि आँट गर्दैनथे। मीरले आफ्नो शरीरको सन्तुलन कायम राख्न दुवै हातले जमिनका बलिया जराहरू समात्यो र शरीरलाई भित्तातिर टाँसेर बिस्तारै तल ओर्लन थाल्यो। हिलो माटोका कारण उसका जुत्ताहरू पटक पटक चिप्लिरहेका थिए, तैपनि ऊ हरेस नखाई निलम भएठाउँ पुग्न सङ्घर्ष गरिरह्यो। ऊ निलमको नजिक पुग्नै लाग्दा उसले टेकेको जमिनको एउटा ठूलो हिस्सा अचानक भत्कियो। एकपटक त मीरको शरीर पुरै हावामा झुन्डियो। उनको सन्तुलन बिग्रियो र उनी झण्डै निलममाथि नै बज्रिन पुगेका थिए। तर आफ्नो फुर्तिलो शरीरको प्रयोग गर्दै उनले देब्रे हातले सडकको किनारमा रहेको एउटा पुरानो रुखको जरामा झ्याप्प समाते। झट्काले उनको काँध नै फुत्किने गरी पीडा भयो, तर उनले आफ्नो पकड छोडेनन्। आफूलाई स्थिर बनाएपछि मीरले देख्यो, निलमको खुट्टा ढुङ्गामा ठोक्किएर नराम्ररी चोट लागेको थियो र उनी हल्लिन समेत सकिरहेकी थिएनन्। मीरले आफ्नो एउटा खुट्टालाई ढुङ्गाको चेपमा दह्रो गरी अड्काए र अर्को हातले निलमलाई कम्मरमा समातेर आफूतिर ताने। समात निलम, नछोड्नु, म छँदैछु। मीरको आवाजमा एउटा यस्तो जोस र दृढता थियो मीरको त्यही भरोसा र साहस नै त्यो शक्ति थियो जसले निलमको मनमा छाएको मृत्युको डरलाई हटाएर फेरि जीवनप्रति बाँच्ने आशाको दियो जलाइदियो। सङ्घर्षको त्यो घडीमा मीरको शरीर र प्रकृतिबीच एउटा भीषण युद्ध चलिरहेको थियो। उनी एक एक पाइला सावधानीपूर्वक चाल्दै सुरक्षित स्थानतिर लम्किरहेका थिए। दबाव यति धेरै थियो कि उनको लगाएका सर्टका टाँकहरू चटचट गर्दै चुडिएर सर्ट च्यातियो। मीरको त्यो चौडा र बलिष्ठ छाती अब कुनै ढाल मात्र रहेन, त्यो त निलमका लागि मृत्युको तुफानमा जीवन थाम्ने एउटा जीवित आधार बनेको थियो। पहिरोसँगै खसेका तीखा ढुङ्गा, कडा माटो र खसरा झाडीहरूसँग सिधा सङ्घर्ष गरिरहँदा मीरको त्यो सुन्दर शरीरमा रगतका लामा लामा राता धर्साहरू कोरिएका थिए। तीखो ढुङ्गा र कठोर माटोले उनको छातीलाई यसरी चिथोरेको थियो कि मानौ कुनै हिंस्रक जंगली जनावरले आफ्ना नङ्ग्राले क्रूर आक्रमण गरेको होस्। निलमलाई मृत्युको पन्जाबाट खोस्न खोज्दा मीरका ती हातहरू अहिले रक्ताम्य थिए। हत्केला र औंलाका कापहरू कोतारिएर क्षतविक्षत भएका थिए। तर अचम्म, त्यो एउटा यस्तो सुरक्षात्मक आलिङ्गन थियो जसले मृत्युलाई जितेको थियो। त्यो केवल दुई शरीरको मिलन थिएन, बरु निलमका लागि मृत्युको चित्कारबीच जिउँदो रहन पाइने एउटा अन्तिम र सुरक्षित छहारी थियो। मीरले आफ्ना पाखुराहरूलाई यसरी बेरेका थिए कि प्रकृतिले प्रहार गरेका हरेक चोटहरू उनले आफ्नै छातीमा थापे, तर निलमको साससम्म पुग्न दिएनन्। अन्ततः निलमलाई सोही प्राणरक्षक स्पर्शको घेराभित्र राखेर मीर सुरक्षित रूपमा सडकमा उक्लिन सफल भए। आफ्नो क्षतविक्षत हातले निधारमा रहेको चिसो झरीको पानी पुस्दै मीरले एउटा लामो र कम्पित सास फेरे। शरीरको कणकणमा पीडाको डढेलो सल्किएको थियो, घाउहरू चहर्याइरहेका थिए, तर आफ्नो आलिङ्गनभित्र अर्को एउटा धड्कन सुरक्षित भएको पाउँदा उनको आत्मामा एउटा यस्तो असीम सन्तुष्टि थियो जसका अगाडि मृत्यु पनि निकै सानो र पराजित देखिन्थ्यो। निलमको सुरुवाल घुँडाभन्दा थोरै तल च्यातिएको थियो, जहाँबाट तातो रगत बगेर हिलोमा मिसिँदै थियो। ढुङ्गाको प्रहारले बनेको गहिरो घाउका कारण उनले आफ्नो दाहिने खुट्टा भुइँमा टेक्न समेत सकिरहेकी थिएनन्। यात्रुहरूले सहानुभूति देखाउँदै आफूसँग बचाएर राखेको खानेपानीका बोतलहरू मीरतिर बढाए। मीरले आफ्ना रक्ताम्य हातहरूले पानीको बोतल समाते र निलमको घाउमा अत्यन्तै सावधानीपूर्वक पानी खन्याउन थाले। एक एक थोपा पानीले हिलो पखाल्दै गर्दा उनको स्पर्शमा एउटा अनौठो संवेदनशीलता र माया झल्किन्थ्यो। पानीले सफा गर्दा निलमले दुखाइले मीरको काँध कसिलो गरी समातिन्। निलमको घाउ सफा गरिदिएपछि मात्र मीरले आफ्नो क्षतविक्षत शरीरमा लागेको हिलो पखाले। उनले निलमलाई आफ्नो पाखुराको सहारा दिएर उनलाई बिस्तारै डोर्याउँदै सुरक्षित ओत लागेको ठाउँसम्म पुर्याए। निलमको शरीरको आधा भार मीरले आफ्नो काँधमा थामेका थिए। सबैको सहयोग र मीरको त्यो अटल धैर्यले गर्दा मृत्युको मुखबाट फर्किएका उनीहरूले बल्ल केही राहतको सास फेर्न पाए। करिब 4 घण्टासम्म उनीहरूले त्यही त्रासको छायामा सास थुनेर बिताए। न यता जाने ठाउँ थियो न उता। अन्तत केही घण्टामै जब डोजरले बाटो सफा गर्यो र बस अगाडि बढ्ने संकेत मिल्यो, निलमले एकपटक पछाडि फर्केर हेरिन्। त्यो मोड अझै पनि उत्तिकै भयानक देखिन्थ्यो जसले उनलाई झण्डै निलेको थियो। सहयात्रीहरूको सहयोगमा बसका झ्यालका पर्दाहरू तानेर र केही महिला यात्रुहरूले पछ्यौराको ओत दिएर निलमका लागि एउटा सानो अस्थायी कोठा जस्तो बनाइदिए। त्यहीँभित्र उनले हतार हतार आफ्ना भिजेका कपडा फेरेर सुक्खा कपडा लगाइन्। निलम निस्किएपछि मीरले पनि बसको पछिल्लो सिटको कुनामा गएर पुरुष यात्रुहरूको सहयोगमा आफ्नो लुगा फेरे। जिउका भिजेका कपडा फेरेपछि उनीहरूले बल्ल लामो सास फेरे। शरीरको चिसो त मेटियो, तर त्यो भयानक दुर्घटनाको स्मृति र एक अर्काप्रति पलाएको कृतज्ञताको भाव भने उनीहरूको मनमा अझै ताजा थियो। बसका चालकले स्टेरिङ समात्नु अघि मीरको नजिक आएर उसको काँधमा हात राखे। भावुक बनेका उनले भरिएको स्वरमा भने, भाइ, अपरिचित व्यक्तिलाई आफ्नै ठानेर यसरी ज्यान बचाउनु जो कोहीको सामर्थ्य र साहसको कुरा होइन। मेरो बसको यात्रुको ज्यान बचाइदिनुभयो, तपाईँलाई मुटुदेखि नै धन्यवाद छ। त्यत्तिकैमा बीच सिटमा बसेकी एक वृद्ध आमाले हातले मीरको निधार सुमसुम्याउँदै भनिन्, धन्य हुन् ती आमा जसले तिमी जस्तो छोरो जन्माइन् बाबु। अरूको ज्यान बचाउनुभन्दा ठूलो धर्म यो संसारमा अरू केही छैन। जुग जुग बाँच। आमाको त्यो आशीर्वादले बसभित्रको सन्नाटालाई एक किसिमको आत्मीयतामा बदलिदियो। यात्रुहरूको प्रशंसा र मायाको लहरले मीरलाई निकै खुसी तुल्यायो। उसले निकै नम्रताका साथ सबैलाई हात जोडेर भन्यो, मैले त केवल आफ्नो कर्तव्य निभाएको हुँ। कसैको ज्यान जोखिममा हुँदा जो कोहीले पनि यही गर्थ्यो होला। मीरको यो नम्रताले यात्रुहरूको मन झन जित्यो।
सिमसिम पानी परिरहेदा जब नौबिसेतर्फ अगाडि बढ्यो, बसभित्र एउटा छुट्टै किसिमको आत्मीयता र विश्वासको ऊर्जा सञ्चार भइरहेको थियो। विश्वासी मित्रता, गहरिएको सम्बन्ध। ड्राइभरले बाटोभरि पुनः पानी परिरहेको अवस्थामा गाडीलाई सावधानीपूर्वक चलाएर नौबिसेसम्म ल्याइ पुर्याए। दुखाइ कम गर्ने औषधिको प्रभाव र मीरको सुरक्षापूर्ण साथले गर्दा निलमलाई बिस्तारै निद्राले घेर्यो। उनले मीरको चौडा र बलियो छातीमा आफ्नो टाउको अड्याइन्। जस्तोसुकै ठूलो सङ्कट आए पनि मीरले मलाई केही हुन दिँदैन भन्ने पूर्ण विश्वास उनमा थियो। ठ्याक्कै एउटा सानो बच्चा आफ्नो आमाको काखमा संसार भुलेर निष्फिक्री सुतेझैँ निलम पनि मीरको काखमा ढुक्क भएर निदाइन्। केही समयपछि बाटोमा चिया खानका लागि गाडी रोकियो। मीरले उनको निद्रामा बाधा नपुगोस् भन्ने कुराको ख्याल राख्दै निकै सावधानीपूर्वक उनको टाउकोलाई अलिकति चलाए र बिस्तारै उठाउँदै सोधे, निलम, चिया खानलाई गाडी रोकिएको छ। तिमी अलि निको महसुस गर्दैछौ? बाहिरसम्म हिँडेर जान सक्छौ कि सक्दिनौ? सक्दिनौ भने म तिमीलाई यही नै चिया लिएर आइदिन्छु। निलमले आँखा मिच्दै मीरलाई हेरिन् र मधुरो मुस्कुराउँदै भनिन्, सक्छु होला। उनी मीरको पछि लाग्दै सावधानीपूर्वक बसबाट ओर्लिन्। उनी थोरै खोच्याउँदै भए पनि हिँड्न सफल भइन्। उनीहरू एउटा साधारण तर फराकिलो रेस्टुरेन्टको छेउमा पुगे। निलम मीरप्रति यति कृतज्ञ थिइन् कि उनले उसलाई आफ्नो परम मित्रको रूपमा मनभित्र बसालिसकेकी थिइन्। बाहिर पहाडी साँझको सिरसिरे चिसो हावा चलिरहेको थियो। मीर र निलमले 2 कप तातो चिया अर्डर गरे र रेस्टुरेन्ट बाहिरको बेन्चमा बसे। ठ्याक्कै त्यही बेला निलमको नजर रेस्टुरेन्टको ढोकामा उभिएको एक व्यक्तिमा पर्यो। उसको जिउडाल हेर्दा लाग्थ्यो कुनै समय ऊ निकै आकर्षक, सुगठित र बलियो शरीर भएको व्यक्ति हुनुपर्छ। तर अहिले समय बदलिएको थियो। मदिराको निरन्तरको लतले उसको त्यो बलिष्ठ शरीरलाई भित्रभित्रै खाइसकेको थियो। उसको ज्यान अहिले शिथिल र लरबरिएको देखिन्थ्यो। उसका आँखा नसालु र राता थिए। अनुहारमा कुनै चमक वा मुस्कान थिएन, बरु एउटा अनौठो रित्तोपन झल्किन्थ्यो। ओठमा च्यापिएको एउटा निभ्न लागेको चुरोटले उसको दयनीय अवस्थालाई अझ प्रस्ट्याउँथ्यो। उसका खुट्टाहरू आफ्नै नियन्त्रणमा थिएनन्, जमिनमा टेक्दा तिनीहरू डगमगाइरहेका थिए। अचम्म त के थियो भने त्यो अपरिचित व्यक्तिले एकनासले मीर र निलमलाई नै हेरिरहेको थियो। एकाएक त्यो मानिस लरबरिँदै निलमको सामुन्ने आयो र हात जोड्दै पैसा माग्यो। उसको स्वरमा आत्मसम्मानको लेप पुरै उत्रिसकेको थियो। रेस्टुरेन्टको साहुजीले यो दृश्य देख्ने बित्तिकै क्रोधित हुँदै चिच्याए, फेरि आइस यहाँ, कतिपल्ट भनु, जा यहाँबाट निस्किहाल। त्यो व्यक्ति कुनै प्रतिक्रिया नजनाई लुरुलुरु त्यहाँबाट बाहिरियो। जीवनको एउटा कुरूप सत्य र कुलतले ध्वस्त पारेको मानवीय छविलाई पछाडि छोड्दै उनीहरूको बस फेरि गन्तव्यतर्फ लाग्यो। खत्री पौवा काट्दै गर्दा बस थानकोटको उकालोतिर मोडियो। अब सडकको परिवेश पूर्ण रूपमा बदलिएको थियो। त्रिशुलीको किनार र पहाडका ती ज्यानमारा पहिरोहरू त पछाडि छुटे, तर अगाडिको यात्रा सहज भने थिएन। थानकोटको बाटो हिलोले भरिएका ठूला ठूला खाल्डाखुल्डी र पहिरोले थिचिएका डाँडाहरूका कारण उत्तिकै सकसपूर्ण देखिन्थ्यो। अविरल वर्षाले सडकलाई क्षतविक्षत पारेकाले गाडीको गति कमिलाको चाल जस्तै सुस्त भयो। पहिरोका कारण लामो समय रोकिएका सयौं गाडीहरू एकैपटक काठमाडौँतर्फ सोझिएकाले मुख्य नाकामा सवारी साधनको समुद्र नै उर्लिएझैँ देखिन्थ्यो। जाम यति भयानक थियो कि गाडीको पाङ्रा चल्नुभन्दा बढी इन्जिनको कर्कश आवाज र धुवाँ मात्रै निस्किरहेको थियो। घण्टौंसम्म एउटै ठाउँमा थुनिनुपर्ने त्यो थकाइलाग्दो प्रतीक्षाले यात्रुहरूको सहनशीलताको कडा परीक्षा लिइरहेको थियो। भोक, थकाइ र भिडभाडले गर्दा सबैको अनुहारमा छटपटी प्रष्ट देखिन्थ्यो। तर बाहिरको त्यो अस्तव्यस्तताको बीचमा बसभित्र भने मीर र निलमको मित्रता अझ कसिलो हुँदै थियो। उमेर पनि उस्तै, यसपालि नै एसईई पास गरेका दुई तन्नेरीहरूबीचको संवाद अब केवल औपचारिकतामा मात्र सीमित रहेन। निलमले मीरको आँखामा हेर्दै भनिन्, हेर त मीर, आजको यो यात्राले मलाई एउटा साथी थपियो। तिम्रो त्यो बहादुरीले मेरो ज्यान जोगियो। मिठो बोली र अन्यायको विरुद्ध ढाल बनेर उभिने बानीले मेरो मन छोयो। मीरले पनि मुस्कुराउँदै जिस्क्याउने शैलीमा भन्यो, अनि मैले चाहिँ? मलाई त लागेको थियो काठमाडौँ पुगुन्जेल एक्लै टोलाएर बस्नुपर्छ होला, तर बाटोमै एउटी समाजसेवी साथी फेला पारिहालेँ। अब त काठमाडौँ जस्तो बिरानो र नयाँ सहरमा पनि मेरो कोही आफ्नो मान्छे छ भन्ने कुरामा ढुक्क भएँ। निलमले हाँस्दै मीरको हातको मोबाइल तानिन् र आफ्नो नम्बर टाइप गरिन्। मीरले पनि निकै उत्साहका साथ निलमको फोनमा आफ्नो नम्बर मीर नयाँ साथी भनेर सेभ गरिदियो। उनीहरूबीच अब मित्रताको यस्तो कसिलो गाँठो कसिएको थियो जहाँ कुनै हिचकिचाहट थिएन। हाँसो, ठट्टा र भविष्यका सपनाहरू एक अर्कामा घोलिँदै गए। मीरले ठट्टा गर्दै भन्यो, भोलि कलेजमा भौतिकशास्त्र पढ्दै गर्दा तिमीले सिकाएको यो रामनगरको खाना छान्ने कला सम्झेर मलाई पक्कै भोक लाग्नेछ। निलमले जवाफ दिइन्, अनि म चाहिँ तिमीले गिटारमा भर्ने धुनहरूको सुन्नका लागि प्रतीक्षा गर्नेछु। तिम्रो गीतको धुनहरू सुन्न मलाई बोलाऊ। हाँस्दै हुन्छ भनेर मीरले सहमतिमा टाउको हल्लायो। थानकोटको जाम र उकालो पार गरेपछि बसले काठमाडौँको उपत्यकामा आफ्नो गति बढायो। झ्यालबाट टाढै झिलिमिली बत्तीहरूको सागर देखिन थाल्यो। यात्राको अन्त्य नजिकिँदै गर्दा मीर र निलम दुवैका मनमा एक प्रकारको मिठो छटपटी र मित्रताको भारीपन थियो। बस कलङ्कीको चिरपरिचित ट्राफिक जाममा रोकियो। निलम स्वयम्भू पेट्रोल पम्प अगाडिको बस स्टपमा ओर्लिनु पर्ने थियो। ओर्लिनु अघि उनले मीरतर्फ फर्केर विदाईको एउटा यस्तो हेराइ हेरिन् जसमा विश्वास र एउटा बलियो भरोसा लुकेको थियो। निलमले मीरको आँखामा आँखा जुधाउँदै भनिन्, सहरमा धेरै चुनौतीहरू आइरहनेछन् मीर, तर तिमी जस्तो संवेदनशील हृदय र निडर साहसी मान्छे कहिले एक्लो हुँदैन। एक्लो भएको महसुस भयो भने मलाई सम्झिनु र कल गर्नु है। मीरले आश्वस्त पार्दै मुस्कुराएर भन्यो, अवश्य निलम, तिमीसँगको यो यात्रा मेरो लागि केवल यात्रा मात्र रहेन, एउटा अमूल्य सम्झना बन्यो। आफ्नो ख्याल राख्नु। उनीहरूले एक अर्कालाई हात हल्लाउँदै गर्दा त्यो केवल दुई यात्रुको विदाई थिएन, बरु दुई सहयात्रीको नयाँ सुरुवात थियो। निलम ओर्लिन र मीरको नजरबाट ओझेल नहुन्जेल मीरले झ्यालबाट उनलाई हेरिरह्यो।